ज्यूले राख्नुभएको अर्को प्रश्नका सम्बन्धमा नेपाल सरकारले रेल पूर्वाधार विकास र विस्तारका लागि तत्कालीन रेलवे निर्माण आयोजना मार्फत मेची महाकाली विद्युतीय रेलमार्ग र पोखरा काठमाडौँ विद्युतीय रेलमार्ग समेत गरी कुल 1317 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरेको छ। पोखरा काठमाडौँ लुम्बिनी रेलमार्गका लागि समेत स्रोत खोजी गर्ने सन्दर्भमा मित्रराष्ट्र चीनको सहयोगमा प्रारम्भिक सम्भाव्यता अध्ययन भएको छ। सम्भाव्यता एवं विस्तृत अध्ययनका आधारमा रेलवे पूर्वाधारहरूको निर्माण कार्य क्रमशः अगाडि बढाइनेछ। मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नुभएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुनसक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 10 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य मेनका कुमारी पोखरेललाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। मान्य सदस्य मेनुका कुमारी पोखरेल। मान्य सदस्य मेनुका कुमारी पोखरेल। अब अर्को प्रश्नकर्ता मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा राख्दछु। इलाम जिल्लाको पूर्वी सीमावर्ती क्षेत्र सन्दकपुर, श्री अन्तु, जौबारी, तुमलिङ, आहालटार, छिन्टापु, पशुपति नगर, गुफा पातल महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू हुन्। यी क्षेत्र कृषिजन्य उत्पादन तथा जडीबुटी उत्पादन गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र समेत हो। सन्दकपुरमा मात्र वार्षिक 3 लाखभन्दा बढी भारतीय पर्यटकहरू आउने गरेका छन् भने श्री अन्तु लगायत अन्य क्षेत्रमा लाखौँ पर्यटकहरू आउँछन्। तर यस आबमा बजेट तथा कार्यक्रममा यी क्षेत्रहरूलाई सम्बोधन हुन छुट भएको छ। यी क्षेत्रहरूलाई सम्बोधन गर्न सरकारले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, सम्बोधनका लागि अनुरोध समेत गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, पर्यटन प्रवर्धन तथा उत्पादन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा बजेट तथा कार्यक्रम त्यहाँ पनि हुँदै नभएका होइनन्। सुम्निमा पारुहाङ स्मृति पार्कसहित किराँत म्युजियमका लागि रु 3 करोड बजेट विनियोजन गरिएकोले यसबाट त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा उल्लेख्य सहयोग पुग्ने अपेक्षा गरिएको छ। सूर्योदय नगरपालिकामा सघन सहरी विकास कार्यक्रम कार्यान्वयनमा रहेको छ। फिक्कल श्रीअन्तु बौद्धधाम सडकको मर्मत सम्भार कार्यक्रम, सन्दकपुर बृहत खानेपानी आयोजना, इलाम माईपोखरी सन्दकपुर सडकको मर्मत सुधार एवं स्तरोन्नति, सुरक्षित नागरिक आवास कार्यक्रम लगायत विभिन्न कार्यक्रम तथा आयोजनाका लागि बजेट विनियोजन गरिएकोले यसबाट त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छु। नेपाल पर्यटन बोर्डले पनि त्यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू राखेको कुरा जानकारी गराउँदछु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्री समक्ष निम्न जिज्ञासा राख्न चाहन्छु। प्रश्न 1, राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईमा 5,22,000 र कक्षा 12मा 5,11,000 विद्यार्थी सहभागी भए। उनीहरूको औसत उमेर 16 देखि 18 वर्षको छ। उनीहरूमध्ये अधिकांशले मिल्दासम्म अध्ययन तथा रोजगारीको पहिलो विकल्प विदेश रहेको विभिन्न अध्ययन र तथ्याङ्कहरूले समेत देखाएका छन्। आर्थिक वर्ष 81-82मा 1,20,888 जना विद्यार्थीले एनओसी लिए भने वैदेशिक रोजगार विभागका अनुसार सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली विदेश रोजगारीका लागि गएको तथ्याङ्क छ। खुला सीमा हुँदै गएको सङ्ख्या भने यसमा समेटिएको छैन। बाहिरिनेहरूमा युवाको बाहुल्यता छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको भविष्य मानिने यति ठूलो सङ्ख्याका युवाहरू वैदेशिक प्रवृत्तिलाई निरुत्साहित गर्दै देशमै सम्भावना छ भन्ने अनुभूति दिलाउन वर्तमान सरकारका के कस्ता योजनाहरू छन्? गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिन 4,50,000 महिलासहित 7,57,000 जनाले नाम दर्ता गराएका थिए। बेरोजगारहरूका लागि रोजगारीको सृजनाको थालनीबारे सरकारको मूर्त योजना के हो? प्रश्न नम्बर 2, राष्ट्रिय महत्त्वको तर लामो समयदेखि बन्द अवस्थामा रहेको सिन्धुपाल्चोकको लिसङ्कुपाखर गाउँपालिकामा खानी र बलेफी गाउँपालिकामा कारखाना रहेको ओरेन म्याग्नेसाइटलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारीको सृजना अभिवृद्धि गर्न सकिन्छ। यसमा सरकारको मूर्त योजना के छ? जिज्ञासाको जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री।
प्रश्नका लागि धन्यवाद छ। सरकारको प्राथमिकता स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवालाई स्वदेशमै रोक्नु र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूको पुँजी, सिप र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु रहेको छ। सरकारले विक्रम सम्वत 2082देखि 2082लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। यसको अर्थ हो रोजगारीका लागि हामीले उद्यमशीलताको विकास गर्नै पर्दछ र यो एक ढङ्गले भन्ने हो भने उद्यमशीलता विकास दशक पनि हो। नेपालको विकासका प्रमुख क्षेत्रहरू जस्तै कृषि, उद्योग, पर्यटन, ऊर्जा एवं पूर्वाधार निर्माणको क्षेत्रमा सरकारी तथा निजी क्षेत्रबाट ठूलो लगानी भइरहेकाले ती क्षेत्रमा उल्लेखनीय रोजगारी सिर्जना हुने अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरी हाल कोशी र मधेस प्रदेशका 20 पालिकामा रेमी परियोजना अन्तर्गत पुनः एकीकरण र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। जेनजी पुस्तालाई लक्षित गरी स्टार्टअप नवप्रवर्तन कार्यक्रम मार्फत उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अर्को प्रश्नमा मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 वैशाख 15 गतेको बैठकबाट नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली लगायतका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भए बमोजिम अर्थ मन्त्रालयबाट ड्यु डिलिजेन्स अडिटका लागि विज्ञ छनौट गर्न प्रस्ताव आह्वान गरिएको छ। धन्यवाद।
मान्य सदस्य प्रश्नकर्ता महेन्द्र बहादुर साई प्रश्न राख्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारको विकासका प्राथमिकता कुन कुन क्षेत्रमा दिएको छ र देशको आर्थिक अवस्था सुधार गर्न सरकारले दीर्घकालीन योजना के हो? सरकारको मानव विकास सूचाङ्कमा पछि परेका कर्णाली जस्ता दूरदराजका जनताहरूका लागि समग्र विकासका के के योजनाहरू चाहिँ छन्? भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन् र देश फर्किन चाहने नेपाली युवालाई आकर्षक गर्ने नीति के बनाइएको चाहिँ छ र विदेशी नै युवालाई स्वदेशमै रोजगारी दिने सरकारको के योजना चाहिँ छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म मान्यज्यूको प्रश्नमा स्पष्ट गर्न चाहन्छु। मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तुइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडोरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न, नेपालको संविधानको प्रस्तावनामा शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितका योगदान, उनीहरूको बलिदान र निजहरूको सम्मान र कदर गर्ने सङ्कल्प रहेको छ, तर व्यवहारमा किन उल्टो भइरहेको छ? द्वन्द्व पीडितले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई द्वन्द्व पीडितहरूले आफ्ना माग ध्यान आकर्षण गराउँदै स्पष्ट मापदण्ड प्रक्रिया अवलम्बन गरी उत्कृष्ट व्यक्तिहरूको पीडितहरूसँग परामर्श गरी आयुक्त सिफारिस गर्ने र पीडितका मागलाई उपेक्षा गरी सरकार र सिफारिस समितिले द्वन्द्व पीडितलाई तिरस्कार र व्यवस्था गर्दा उनीहरूका मागप्रति जवाबदेही भएको ठहर छ। अब सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्ला, पीडितहरूले न्याय पाउलान् त? प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। साथै दोस्रो प्रश्न गर्न चाहन्छु। जाजरकोट पश्चिम रुकुम लगायतका जिल्लामा भूकम्प गएको 2 वर्ष पुग्न थाल्यो। पुनर्निर्माणको नाममा नागरिकको घर र सरकारी भवन एउटा पनि निर्माण भएको छैन। यत्रो ढिलासुस्ती र व्यवस्था गरी जाजरकोट लगायत भूकम्प पीडितमाथि अन्याय किन? यस्तै 12-15 वर्ष अगाडिदेखि निर्माण गर्ने भनिएको डिपिआर सम्पन्न नलगाड हाइड्रो पावर आयोजनाप्रति सरकारले किन व्यवस्था गरेको हो? यो आयोजना समयमै सम्पन्न हुनुपर्छ कि पर्दैन? जाजरकोट जिल्ला भएर जाने पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत मन्ताभिड र भेरी नदीको पुल नबन्दा नागरिकले शास्ति भोग्नु परेको छ। यसको निर्माण कहिले सम्पन्न हुन्छ? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्नका जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुखज्यू, यहाँ मार्फत म मान्य सदस्यको प्रश्नमा आफ्नो जवाफ स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा त नेपालमा 97 सालका 4 जना शहीद बाहेक अरू शहीदहरूलाई वास्तविक अर्थमा शहीद भनेर त्यसरी सम्मान गर्न सकिएको थिएन। ज्ञात शहीदहरूमध्ये मैले कमसेकम 72 साल माघ 19 गते 21 सालमा सेन्ट्रल जेलमा राखेर त्यहीँ मृत्युदण्ड दिएका दुर्गानन्द झादेखि 29 सालमा मारिएका झापा आन्दोलनका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण श्रेष्ठ, नारायण दाहालहरू समेत 35 सालमा मारिएका अरू क्याप्टन यज्ञबहादुर र भीमनारायण श्रेष्ठ, त्यसै गरी नखु जेलबाट निकालेर मारिएका 4 जना ओखलढुङ्गाको काण्डका भनिएका शहीदहरू लगायत आफ्नो जीवन देशका लागि, लोकतन्त्रका लागि दिने शहीदहरूलाई शहीदको सम्मान दिएको थियो। र वास्तवमा हामीले शहीदको योगदान र बलिदानलाई बिर्सनु हुँदैन, उहाँहरूलाई आफ्नो प्रेरणाको रूपमा लिनुपर्छ। र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू म स्मरण गराउन चाहन्छु। मेरो नेतृत्वमा सरकार बनेपछि नै तत्सम्बन्धमा कानुन पारित भएको छ। त्यसपछि नै हामी जस्तो मानसिकता र मनस्थितिमा छौँ त्यस्तो स्थितिमा पनि हामीले अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्। र यसरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ। द्वन्द्व पीडितहरूसँग हामी विभिन्न तहमा निरन्तर छलफलमै छौँ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सबैको उत्तिकै चासो र सरोकारको विषय भएको हामी सबैलाई थाहै छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को व्यवस्था बमोजिम नै आयोगहरू गठन भई कार्य प्रारम्भ भएको कुरा मैले अघि नै निवेदन गरेँ। मलाई विश्वास छ आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउनुहुनेछ। पश्चिम नेपालका डोटी, बझाङ र जाजरकोट केन्द्रबिन्दु भई गएका भूकम्पबाट भएको जनधनको क्षतिको राहत र पुनर्स्थापनाका कार्यलाई तीव्रता दिइएको छ। यस विषयमा सरकार संवेदनशील रहेको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलनको कार्य अगाडि बढेको छ। हालसम्म जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्पबाट प्रभावित जिल्लाका 87,505 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भइसकेको छ। प्रभावित जिल्लाहरूमा अस्थायी आवास निर्माणका लागि रु 3 अरब 95 करोड 65 लाख 50 हजार रकम उपलब्ध गराइसकिएको छ। प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापन एवं पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। मान्यज्यूले उठान गर्नुभएको नलगाड हाइड्रो पावर आयोजना निर्माणको लागि आवश्यक पर्ने आयोजनासम्मको पहुँच मार्ग निर्माण कार्य सम्पन्न भइसकेको छ भने पावर हाउसदेखि बाँधस्थलसम्मको मुख्य पहुँच मार्गको निर्माण कार्य 95% सम्पन्न भएको छ। सो आयोजनाको पूर्व तयारी कार्य सम्पन्न भई कार्यान्वयनका लागि तयारी अवस्थामा छ। तर ठूलो लगानी चाहिने जलाशययुक्त जलविद्युत आयोजना भएकोले लगानी तथा निर्माणको ढाँचा निर्कुल गरी निर्माण कार्य अगाडि बढाउन सरकार प्रयासरत छ। यसै गरी मान्यज्यूले राख्नुभएको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको मन्ताभिर र भेरी नदीको पुलका सम्बन्धमा मन्ताभिरमा कडा चट्टानसहितको पहिरो काटेर सडक निर्माण गर्नुपर्ने भएकोले काम सम्पन्न हुन केही ढिलाइ हुन गएको हो। यसका लागि 2081 मङ्सिरमा चट्टानको वर्गीकरणसहित भेरिएसन आदेश स्वीकृत भई पुनः कार्य सञ्चालन भएको छ। यस भिरको 1600 मिटर मध्ये असार मसान्तसम्ममा 1400 मिटर ट्र्याक खुलिसकेको छ भने अब 200 मिटर मात्रै बाँकी रहेको छ। यो तीव्रताका साथ काम भइरहेको छ भने ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद। आलोचनाका लागि कुनै ठाउँ छैन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष म केही जिज्ञासाहरू प्रश्नहरू राख्न चाहन्छु।
पछिल्लो समय विश्वका धेरै देशहरूले स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनको रूपमा पोडवे प्रविधिलाई उपयोग गरिरहेको देखिन्छ। यसमार्फत मालसामानको ढुवानी र यात्रुहरूको आवजावत समेत सजिलै गर्न सकिने भएकोले नेपालमा पनि यसको उल्लेखनीय सम्भावना रहेको देखिन्छ। नेपालमा यस प्रविधिको प्रयोगले देशमा बढ्दो पेट्रोलियम पदार्थको प्रयोगलाई घटाई वैदेशिक व्यापार घाटा कम गर्न, विद्युतको खपत वृद्धि मार्फत आन्तरिक बजार विस्तार गर्न, वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्न, ट्राफिक चापको बढ्दो समस्या न्यूनीकरण गर्न तथा लागत मितव्ययिता र समयको बचतका लागि समेत सकारात्मक योगदान गर्न सक्दछ। त्यसैले विषम 1982 सालमा सुरु भएर विषम 2057 सालदेखि औपचारिक रूपमा बन्द अवस्था रहेको 42 किलोमिटर लामो हेटौँडा कुलेखानी काठमाडौँ रोपवेको स्थानमा पोडवे सञ्चालनको प्रक्रिया आरम्भ गर्न उपयुक्त देखिन्छ। सरकारले आगामी यसै आर्थिक वर्षको बजेट वक्तव्यमा हेटौँडा काठमाडौँ पोडवे सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने योजना समेत समावेश गरेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। पोडवेलाई यस स्थानमा सञ्चालन गर्न राइट अफ वेमा समेत कुनै झन्झट रहेको देखिँदैन। यसमार्फत सङ्घीय राजधानी काठमाडौँसँगको कनेक्टिभिटीमा बागमती प्रदेशको राजधानी हेटौँडाको साथसाथै मध्य प्रदेश र लुम्बिनी प्रदेशले समेत प्रत्यक्ष लाभ हासिल गर्न सक्दछ। यसलाई क्रमशः देशका अन्य स्थानमा समेत विस्तार गरी अगाडि बढाउन सकिने प्रशस्त सम्भावनाहरू रहेकाले आगामी दिनमा यस महत्त्वपूर्ण पोडवे परियोजना सञ्चालन गर्न आवश्यक स्रोतको समेत व्यवस्थापन गरी अगाडि बढाउने सम्बन्धमा नेपाल सरकारको कस्तो धारणा रहेको छ, म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी भौगोलिक विविधतायुक्त हाम्रो मुलुकमा न्यायपूर्ण, समुचित र सन्तुलित विकास मार्फत दिगो विकासका लक्ष्यहरू हासिल गर्न शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, विद्युत जस्ता आधारभूत सेवा सुविधाहरू नागरिक तहमा राज्यको तर्फबाट सहज ढङ्गले उपलब्ध गराउन, सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र गुणस्तरीय बनाउन, उपलब्ध स्रोत साधनको अधिकतम उपयोग, परिचालन र व्यवस्थापन गर्न तीन तहको सरकारको प्रभावकारी समन्वय मार्फत एकीकृत बस्ती विकास योजना अगाडि बढाउन आवश्यक देखिन्छ। यसले मुलुकको आर्थिक सामाजिक सूचकहरूको विकासमा समेत उल्लेख्य टेवा पुर्याउन सक्दछ। यसले समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकांक्षा पुरा गर्ने आधारहरू सिर्जना गर्न समेत सकारात्मक योगदान पुर्याउनेछ। त्यसैले सरकारसँग भएको सीमित स्रोत साधनलाई नागरिकहरूका हित र सेवाका लागि अधिकतम उपयोग गरी मुलुकको सन्तुलित र दिगो विकास हासिल गर्न भौगोलिक रूपमा विकट, सार्वजनिक सेवा सुविधा पुर्याउन कठिन, विपदको उच्च जोखिमयुक्त स्थान, भौगोलिक संरचना विकासको लागि असुरक्षित, बाधक र अपायक स्थानहरूमा रहेका छिटपुट घर बस्तीहरूलाई व्यवस्थित गरी आवश्यक स्थानीय तहहरूमा सुविधाजनक एकीकृत बस्ती विकास योजना अगाडि बढाउने सम्बन्धमा नेपाल सरकारले कस्तो योजना बनाइरहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद। पहिलो प्रश्नको सम्बन्धमा म छोटो रूपमा स्पष्ट गर्न चाहन्छु। स्मार्ट प्रविधि एवं विद्युतीय शक्तिबाट चल्ने पोडवेको निर्माण प्रारम्भ गर्ने हेतुले नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमा हाल बन्द अवस्थामा रहेको 42 किलोमिटर लामो काठमाडौँ हेटौँडा रोपवेको विकल्पमा आधुनिक प्रविधि सहितको पोडवे निर्माणको सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरेको छ। यहाँनिर आगामी वर्षको बजेटमा भन्ने, आगामी आर्थिक वर्ष भन्ने भयो, यसै आर्थिक वर्षको बजेटमा हो यो। सो अध्ययन पश्चात सम्भाव्य देखिएमा काठमाडौँ हेटौँडा पोडवे निर्माण कार्य अगाडि बढाउने सरकारको लक्ष्य छ र सम्भव हुनेछ भन्ने मैले विश्वास लिएको छु। भौगोलिक रूपमा विकट, सेवा सुविधा पुर्याउन कठिन, खर्चिलो, अपायक तथा उच्च विपद जोखिमयुक्त स्थानमा बसोबास गरेका घर परिवारलाई स्थानीय तहको सहकार्यमा नजिकको सुरक्षित स्थानमा स्थानान्तरण गरी शिक्षा, स्वास्थ्य, विद्युत, सडक, सञ्चार जस्ता आधारभूत सेवा सुविधाहरू सहितको एकीकृत बस्ती विकास सम्बन्धी कार्यहरू सरकारको प्राथमिकतामा रहेका छन्। विशेषतः 2072 सालको भूकम्पको पुनर्निर्माणसँगै एकीकृत बस्ती विकासको अवधारणा सुरु भई विभिन्न सङ्घ संस्था एवं स्थानीय तहको सहकार्यमा नागरिकलाई सुरक्षित आवासको प्रत्याभूति दिलाउन एकीकृत बस्तीहरू विकास हुँदै आएका छन्। हालसम्म विभिन्न जिल्लामा 97वटा एकीकृत बस्ती विकासका कार्य सम्पन्न भइसकेका छन्। धन्यवाद।
सभामुख महोदय, अर्को प्रश्नकर्ता।
अब प्रश्नकर्ता मान्य सदस्य मेटमणि चौधरीलाई प्रश्न सोध्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाब दिने क्रममा दाङ जिल्ला स्थित टरीगाउँ एयरपोर्ट सञ्चालन हुने गरी बजेट छुट्याउँछु भन्नुभएको थियो, तर बजेट वक्तव्यमा 1 करोड रुपैयाँ मात्रै बजेट विनियोजन गरेको देखियो, जबकि यो परियोजनाको लागत मूल्य नै 3 अर्ब 24 करोड रहेको छ। यो अवस्थामा एयरपोर्टको सञ्चालन कसरी हुन्छ? दाङका जनताहरू दाङ काठमाडौँ र काठमाडौँ दाङमा 72 सिटर जहाज मार्फत ओहोर दोहोर गर्ने दिन कहिले आउला? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सम्मानित सदन मार्फत हामी डङ्गाली जनताहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यूले पोखरा काठमाडौँ रेलको कुरा गरिराख्दा कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन, जग्गा अधिग्रहण गर्ने विषय पनि आएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ। यसबारे प्रश्न पारिदिनु हुन सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, म प्रश्नका लागि मान्यजीलाई धन्यवाद भन्न चाहन्छु। दाङ जिल्लामा अवस्थित टरीगाउँ विमानस्थलको स्तरोन्नति कार्यलाई थप प्रभावकारी बनाउन सरकारले निरन्तर प्राथमिकता दिँदै आएको छ। गत आर्थिक वर्ष 81-82मा रु 1 करोड बजेट विनियोजन गरिएको र चालु आर्थिक वर्ष 82-83मा पनि थप रु 1 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट विमानस्थलको स्तरोन्नतिको लागि पर्याप्त छैन। यो हवाई सेवा विस्तारका लागि मात्रै महत्त्वपूर्ण छ। अहिले भएकै स्थितिमा विमानस्थल विस्तारका लागि महत्त्वपूर्ण यो उपयुक्त छैन बजेट, जसबाट दाङ, सल्यान, रुकुम, सुर्खेत र प्युठानका केही भाग लगायत जिल्लाको आर्थिक, सामाजिक तथा पर्यटकीय विकासमा उल्लेखनीय टेवा पुर्याउने अपेक्षा गरिएको छ त्यो साधारण बजेटले। त सरकारको दीर्घकालीन योजनाअनुसार यस विमानस्थलको स्तरोन्नति कार्य अगाडि बढाइने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। मान्यज्यूले राख्नुभएको अर्को प्रश्नका सम्बन्धमा नेपाल सरकारले रेल पूर्वाधार विकास र विस्तारका लागि तत्कालीन रेलवे निर्माण आयोजना मार्फत मेची महाकाली विद्युतीय रेलमार्ग र पोखरा काठमाडौँ विद्युतीय रेलमार्ग समेत गरी कुल 1317 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरेको छ। पोखरा काठमाडौँ लुम्बिनी रेलमार्गका लागि समेत स्रोत खोजी गर्ने सन्दर्भमा मित्रराष्ट्र चीनको सहयोगमा प्रारम्भिक सम्भाव्यता अध्ययन भएको छ। सम्भाव्यता एवं विस्तृत अध्ययनका आधारमा रेलवे पूर्वाधारहरूको निर्माण कार्य क्रमशः अगाडि बढाइनेछ। मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नुभएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुनसक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ। त्यसका लागि देशको विकास पनि आजको लागि मात्रै होइन, भोलिका लागि। कुराहरू यस्ता उठ्ने गरेका छन्। किर्तिपुरमा क्रिकेट स्टेडियम बनाउने कुरा मैले तीव्रताका लागि छिटो होस् भन्नका लागि 300 दिन भनेर तोकेको थिएँ। बाई the way, हाम्रा जटिलता, प्रक्रियाका जटिलता, खरिद प्रक्रियाका जटिलता अनि भूमिका स्वामित्वका जटिलता आदि कारणले काम प्रारम्भ गर्नै पुससम्म लाग्यो। त्यसो भएर 5 महिना काम सुरु गर्नै लागेपछि त्यसले समय नै कम रह्यो। यसो भएर 150 दिन काम नगरिकन गइसकेपछि 150 दिनमा काम सम्पन्न हुन गाह्रो भयो। वर्षाले अलिकति कठिनाई बनायो, तर रङ्गशाला त बन्दैछ त, तयार हुने स्थितिमा पुगिसक्यो, यसमा खुसी हुनु छैन। 2 दिन किन नाग्यो भनेर 2 दिन नाग्न सक्छ। अनि काम गरेकोमा जस दिन पनि कहिले कहिले यसो सिक्दाखेरि हुन्थ्यो, मानसिकतालाई अलिकति सकारात्मक बनाए पनि हुन्थ्यो। अरू धेरै कुरामा म नजाउँ, तर यस्ता दीर्घकालीन महत्त्वका परियोजनाहरू पोहोर प्रस्ताव राखेर अहिले पुरा हुने योजना होइनन्। त्यो हाम्रो विकासको सपना हो। यो पनि पुरा हुने दिन आउँछ। पहिले दैलेखमा ग्यास उत्खनन गर्छु भन्दा यस्तो व्यङ्ग्यात्मक प्रश्न आउँथे। अब 112 अर्ब घनमिटर ग्यास रहेको र अर्को वर्षदेखि उत्पादन हुन्छ भनेपछि व्यङ्ग्य गर्नेहरू त्यसमा हाम्रो पनि योगदान छ भन्न थालेका छन्। यो रेलवेका बारेमा पनि अहिले व्यङ्ग्य गर्ने मान्यले पछि हाम्रो पनि योगदान छ, एकलौटी जस लिन पाइँदैन भनेर भन्नुभयो भने म नाखुस हुन्न। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद। सम्माननीय सभामुख महोदयज्यूको मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाली जनताका तर्फबाट म प्रश्न सोध्न चाहन्छु कि नेपालको जनसङ्ख्याको ठुलो हिस्सा युवा शक्ति रोजगारीका लागि खाडी मुलुक लगायतका देशमा जान बाध्य भएका छन्। नेपालका युवालाई नेपालमै रोजगारी सिर्जना गरी स्वदेश फर्काउन तपाईको अल्पकालीन र दीर्घकालीन रूपमा समस्या समाधानका लागि ठोस योजना के छ? र दुई आर्थिक महाशक्तिका बीचमा नेपाल भए तापनि हामी उपभोक्ता मात्रै बनिरहेका छौँ। विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्नका लागि रुचि देखाए पनि झन्झटिलो प्रक्रियाका कारण विदेशी लगानी भित्रिन सकेको छैन। तसर्थ सहज र पारदर्शी रूपमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउनका लागि तपाईको योजना के छ? साथै नेपाल कृषि प्रधान देश नामले पनि चिनिन्छ, तर चुरे दोहनका कारण पानीका स्रोतहरू सुकिसकेको छ। पानीका लागि चरम अकाल परेको छ। प्यासले जनता छटपटाइरहेका छन्। किसानहरू समयमा मल खाद पाउँदैन। त्यसैले नेपालमै मल खादको कल कारखाना कहिले खुल्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको हुलाकी राजमार्ग सडक निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ र उक्त सडक खण्डमा पर्ने कमला नदी लगायतका पुलहरूको निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाफको अपेक्षा गरेको छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्री।
प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले राख्नुभएको युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने सम्बन्धमा यसभन्दा अगाडि नै मैले अरू प्रश्नहरूको जवाफमै समेटिसकेको हुनाले यसमा केही भनिरहनु परेन। वैदेशिक लगानी भित्र्याउने सम्बन्धमा सरकारले कानुनी तथा नीतिगत सुधार र प्रक्रियागत सरलीकरणका कार्य गरेको छ। वैदेशिक लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाई रु 2 करोड बनाइएको छ। साथै सूचना प्रविधि क्षेत्रमा न्यूनतम लगानीको सीमा पनि हटाइएको छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न अनलाइन आवेदन, छिटो स्वीकृति र एकद्वार सेवा केन्द्रको व्यवस्था गरिएको छ।
रु 50 करोडसम्मको लगानीमा स्वचालित प्रणाली मार्फत आवेदन दिएर स्वीकृति प्राप्त हुने व्यवस्था गरिएको छ। यी विभिन्न कानुनी, नीतिगत र प्रक्रियागत सुधारबाट भविष्यमा वैदेशिक लगानी प्रवर्धन हुने विश्वास सरकारको छ। रासायनिक मल कारखाना स्थापना गर्न धेरै ठूलो लगानी चाहिने र यसका लागि कच्चा पदार्थको उपलब्धता, गुणस्तरीय विद्युत आपूर्ति, बजारको सुनिश्चितता जस्ता विषयहरू महत्त्वपूर्ण हुन्छन्। रासायनिक मल कारखाना स्थापनाका लागि प्रस्तावक कम्पनीले पेश गरेको फाइनल डिटेल फिजिबिलिटी स्टडी रिपोर्टको प्राविधिक तथा आर्थिक लगायतका पक्षहरूको समीक्षा गरी लगानी बोर्ड समक्ष प्रतिवेदन गर्न लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधिहरू सम्मिलित कार्यदल गठन भई कार्य प्रारम्भ भइसकेको छ। मान्यज्यूले उठाउनु भएको हुलाकी सडक आयोजनाका सम्बन्धमा पूर्व पश्चिम र उत्तर दक्षिण लिङ्क सडक समेत गरी जम्मा 1857 किलोमिटर लम्बाइ रहेको छ। यस आयोजनाको 1319 किलोमिटर कालोपत्रे भइसकेको छ। उक्त सडकमा पर्ने 300वटा पुलमध्ये 148वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। आगामी 3 वर्षभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने गरी कार्य भइरहेको छ। कमला नदीमा पुल निर्माणलाई तीव्रता दिन निर्माण व्यवसायीलाई थप निर्देशन दिएको छ। निर्देशन बमोजिम कार्य नभएमा सो ठेक्का तोडी नयाँ ठेक्का गरेर भए पनि पुल निर्माण कार्य सम्पन्न गरिनेछ। र हुलाकी राजमार्गको सम्बन्धमा म मान्यज्यूहरूलाई के स्मरण गराउन चाहन्छु भने यो अलपत्र हुलाकी राजमार्ग म पहिलोपल्ट प्रधानमन्त्री हुँदा नै मैले सुरु गरेको थिएँ र त्यो आज लगभग तयारी अवस्थामा पुगेको छ र अब 3 वर्षभित्र तयारी हुन्छ। र यो तराई मधेसको दक्षिणी क्षेत्रको दक्षिणी भेगको विकासका लागि सबभन्दा महत्त्वपूर्ण पूर्वाधारको रूपमा रहेको छ र यससँगै 13वटा जति स्मार्ट सिटीहरू त्यससँग निर्माण गर्ने र यसबाट सहरीकरणमा विकास, अरू उत्पादनहरूले बजार पाउने कुरामा, शिक्षा स्वास्थ्यका कुराहरूसँग सडक सञ्जालको महत्त्वपूर्ण सम्बन्ध हुन्छ। यी कुराहरूदेखि लिएर बहुआयामिक विकासका लागि सडकको महत्त्व छ र तराई मधेसको विकासलाई तीव्रता दिनुपर्छ भनेर नै यी कामहरू गरिएको हो। त्यसकारण यसमा मेरो विशेष ध्यान रहेको कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मोहन आचार्य।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न सोध्न अनुमति चाहन्छु। वार्षिक अर्बौं राजस्व सङ्कलन गर्ने रसुवा गढी नाकामा रसुवा एकीकृत रसुवा भन्सार कार्यालय र राष्ट्रिय गौरवको आयोजना गल्छी मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक समयमा नबन्दा दैनिक विभिन्न खाले समस्याहरू आइरहेका छन्। 2074 3/19 मा सम्झौता भई निर्माण सुरु भएको एकीकृत रसुवा भन्सार कार्यालयको सातौं पटक म्याद थप भई 2082 3/19 मा भित्र सम्पन्न गर्ने भनिएको छ, तर हालसम्म भौतिक प्रगति जम्मा 65% मात्र रहेको र निर्माणको गति हेर्दा निर्माण सम्पन्न गर्न अझै लामो समय लाग्ने देखेकोले सम्बन्धित मन्त्रालयले समय सीमाभित्र निर्माण सम्पन्न गर्न के लागि गरिरहेको छ? साथै गल्छी मैलुङ स्याफ्रुबेसी खण्ड सडक खण्डको लामो समय पनि निर्माण सम्पन्न हुन सकेको छैन। मैलुङ स्याफ्रुबेसी सडक खण्डमा निर्माण व्यवसायीले ठेक्का सम्झौता बमोजिम काम सम्पन्न नगरेकोले 2080 10/5 मा ठेक्का अन्त्य भएको, तर हालसम्म पनि किन पुनः ठेक्का लगाउन विलम्ब भएको सम्माननीय प्रधानमन्त्री मार्फत जवाफ चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मान्यज्यूलाई धन्यवाद छ प्रश्नका लागि। रसुवामा हालै गएको बाढीले अझ धेरै क्षति गरेर मितेरी पुल पनि बगाएर आवागमन ठप्प गरेर जनधनको क्षति भएर प्राकृतिक विपत्तिले त्यहाँ थप समस्या जन्माएको छ। त्यसको सामना गर्न सरकार लागिरहेको, सघन ढङ्गले लागिरहेको यस अवस्थामा मान्यज्यूले यो मैलुङको पनि प्रश्न उठाउनु भएको छ। मैलुङ रसुवाको टिमुरेमा निर्माण भइरहेको सुक्खा बन्दरगाहको भौतिक प्रगति 81% रहेको तथा रसुवागढी नाकामा भन्सार, अध्यागमन, क्वारेन्टाइन र सुरक्षा निकायहरूले एकै ठाउँबाट सेवा प्रवाह गर्ने गरी एकीकृत कार्यालय भवनको निर्माण कार्य 55% सम्पन्न भइसकेको थियो। यहाँनिर थियो भन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। फेरि 82 असार 24 गते अचानक आएको बाढीको कारणले बन्दरगाहको रिटेन वाल भत्किएको, पार्किङ स्थल बगाएको, दुईवटै गोदाम घरमा क्षति पुगेको, लोड अनलोड सेड समेत क्षतिग्रस्त भएको अवस्था छ। क्षति पुगेका उक्त भौतिक संरचनाहरूको शीघ्र पुनर्निर्माण गरी नाका सञ्चालन गर्न सम्बद्ध पक्षसँग समन्वय भइरहेको छ। त्यसैगरी गल्छी मैलुङ स्याप्रुबेसी सडक खण्डको निर्माणमा भएको ढिलाइको सम्बन्धमा उक्त सडकको बेत्रावती पुलदेखि बेत्रावती बाइजक्सनसम्म पुल निर्माण सम्पन्न भए तापनि घर जग्गा मुआब्जाको विषय सर्वोच्च अदालतमा पुग्दा केही ढिलो हुन गएको थियो। अदालतबाट भएको फैसला बमोजिम कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। रसुवा नुवाकोट सिमानामा रहेको फलाखु खोलाको पुल सम्पन्न भएकोमा पुलको दुवैतर्फको एप्रोचमा पर्ने जग्गा उपयोगको सम्बन्धमा स्थानीय विवाद उत्पन्न भएकाले सरकारवाला स्थानीयसँग समन्वय गरी समस्याको समाधान गरिनेछ। निर्माण व्यवसायीको त्रुटिका कारण मैलिङ स्याप्रुबेसी सडक खण्डको ठेक्का अन्त्य गरी पुनः ठेक्का लगाउनका लागि स्रोत सहमति तथा बहुवर्षीय ठेक्का व्यवसाय व्यवस्थापनको प्रक्रिया थालनी भइसकेको छ। यसका साथै स्याप्रुबेसी रसुवागढी सडक खण्ड चीन सरकारको अनुदान सहयोगमा कालोपत्रे गर्ने कार्य सुरु भइसकेकोमा 82 असार 24 गते आएको बाढीले गराएको क्षतिका कारण अवरुद्ध उक्त सडक खण्डहरू हाललाई अस्थायी रूपमा सञ्चालन गरिएको र सडक कालोपत्रका लागि समन्वय भइरहेको छ। धन्यवाद।
अब अर्का प्रश्नकर्ता मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न अनुसारको प्रश्नावली राख्न चाहन्छु। शान्ति प्रक्रियाका मुख्य सरोकारवाला पीडित पक्ष र शान्ति सम्झौताका हस्ताक्षरकर्ता पक्षको सहमति बिना सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गरिएको छ। पीडित पक्ष र आयोगलाई बृहत शान्ति सम्झौता बमोजिम सङ्क्रमणकालीन न्यायको अनुभूति हुने गरी व्यवस्था गर्न घोषणा गरिएको समय सीमाभित्र समस्याको समाधान कसरी गर्नुहुन्छ बताइदिनुहुन्छ कि? प्रश्न नम्बर 2। नेपालको संविधान 2072 को संविधानको सिद्धान्त र प्राथमिकता अन्तर्गत भाग 3 मौलिक हक र कर्तव्य सोसँग सम्बन्धित धाराहरू, त्यसैगरी भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र सोसँग सम्बन्धित धाराहरू र भाग 5 अन्तर्गत राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सोसँग सम्बन्धित धाराहरू, आम नागरिकको बीचमा भूमि तथा प्राकृतिक स्रोत तिनको उपयोग तथा व्यवस्थापनमा समान पहुँच, भूमि एवं एकाधिकार, भूमि सुधार तथा पुनर्वास योजनाहरूमा समान वा प्राथमिकतायुक्त व्यवहार हुनेछ भन्ने कानुनी ग्यारेन्टी संविधानमा छ। तर सरकारको नीति तथा कार्यक्रम बजेटमा किन नसमेटिएको होला? तर सरकारको नीति तथा कार्यक्रम र बजेटमा किन नसमेटेको होला? भूमि र प्राकृतिक स्रोतको अधिकार प्रयोग गर्न व्यक्तिगत र सामूहिक रूपमा भूमिको अधिकार उक्त भूमि र त्यसमा रहेका जलस्रोत, तटीय क्षेत्र, चरन तथा वनमा पहुँच हुने व्यवस्थापन र दिगो उपयोग गर्ने अधिकार संसदमा विधेयक मार्फत किन आउँदैन? जसको कारण कानुन र कार्यान्वयन कसरी सुनिश्चित गर्नुहुन्छ? प्रधानमन्त्रीज्यूलाई जवाब, प्रधानमन्त्रीज्यू मार्फत जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री।
मान्यज्यूले राख्नुभएको पहिलो प्रश्नको सम्बन्धमा अर्थात् शान्ति प्रक्रियाको सन्दर्भमा र शान्ति प्रक्रियाका अन्तिम किस्तालाई टुङ्ग्याउने सन्दर्भमा गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगको सन्दर्भमा मैले पहिले नै जवाफ दिइसकेको र कसको सहमति कसको असहमति भन्ने कुरा होइन र हस्ताक्षरकर्ताको सहमति भएन भन्ने यो हस्ताक्षरकर्ताको सहमति बिना भएको पनि होइन। अर्को कुरा, यस्ता कुराहरू कहिले कसले हस्ताक्षर गरेको हुन्छ, हस्ताक्षरकर्ता नहुन पनि सक्छ। त्यसकारण त्यस्तो अवस्थामा हस्ताक्षरकर्ताको सहमति अनिवार्य त्यस्तोमा हुन्छ भन्ने कुरा पनि होइन। तर जे होस्, यस सम्बन्धमा मैले यस अगाडि नै जवाफ दिइसकेको हुनाले अरू थप केही भनिरहनु परेन। दोस्रो प्रश्नका सम्बन्धमा भूमि समस्या समाधान आयोगको गठन भई उक्त आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने संवैधानिक दायित्व कार्यान्वयनमा ल्याइएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेको छ। चालु आर्थिक वर्षमै भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा गरी मान्यज्यूले उठान गर्नुभएका विषयलाई सम्बोधन गरिने नै छ। संविधानमा रहेका कतिपय कुरा नीति कार्यक्रममा किन समेटिएन भन्ने जहाँसम्म मान्यज्यूको प्रश्न छ, तत्सम्बन्धमा असान्दर्भिक ढङ्गले संविधानका सबै धाराहरू यसमा उल्लेख गरिएको हुँदैन। अब मैले मान्यज्यूको जवाफ पुरा गरेँ भन्ने लाग्छ र सभामुख, सम्माननीय सभामुख महोदय, म एक दुईटा कुरा मात्रै अलिकति राख्न चाहन्छु सान्दर्भिक सन्दर्भमा। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव र नेपालको लोकतान्त्रिक आन्दोलनका एकजना हस्ती पुष्पलालको स्मृति दिवस पनि हो। हिजो नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवस थियो। नेपालको राजनीतिलाई जहानिया राणा शासनबाट प्रजातन्त्रतर्फ लैजान नेतृत्व गर्नुभएका बीपी कोइराला र पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बीपी कोइराला र पुष्पलाललाई स्मरण गरिरहँदा आज म मतभेद र मनभेदको होइन, एकता र मेलमिलापको कुरा गर्ने अनुमति चाहन्छु। मुलुकको समृद्धि र जनताको सुखका लागि जीवन पर्यन्त सङ्घर्ष गर्ने पुष्पलाललाई तत्कालीन तानाशाही शासनले आफ्नो प्रिय मुलुकमा प्राण त्याग गर्न पनि दिएन र उहाँको अस्तु ल्याउनसम्म पनि दिएन। त्यो खालको निरङ्कुशता थियो। उहाँले देख्नुभएको तानाशाही विरुद्धको संयुक्त जनआन्दोलनको व्यावहारिक प्रयोग नेकपा माले, तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनले निर्णय गरेर संयुक्त जनआन्दोलनको नीति पास गरेर प्रयास गरेपछि त्यसबाट नेपाली कङ्ग्रेस सहमत भयो, वामपन्थी शक्तिहरू एकजुट भएर वाम मोर्चा बनाए र 46 सालको संयुक्त जनआन्दोलनमा त्यो प्रतिबिम्बित भयो। बहुदलीय व्यवस्थाको त्यसबाट स्थापना भयो। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको राजनीतिक धार र कम्युनिस्ट पार्टीले नेतृत्व गरेको राजनीतिक धारको एकताबाटै मुलुकमा परिवर्तन हुने र प्राप्त उपलब्धि संस्थागत हुने उहाँका सोच पटक पटक हाम्रो राजनीतिको प्रत्येक अप्ठ्यारो मोडमा प्रयोग भएको छ र सफलता समेत प्राप्त भएको छ। 17 सालको कुपछि पुष्पलालले माग गर्नुभए झैँ हाम्रो संयुक्त आन्दोलनले विघटित संसदको पुनर्स्थापना उस बेला हुन नसके पनि 63 सालमा आएर पुनर्स्थापना फेरि तत्कालीन राजा ज्ञानेन्द्रले गरेको अपहरण जुन थियो त्यस अपहरणलाई पुनर्स्थापना मार्फत 63 सालमा सफल बनाइएको थियो, जसले हाम्रो राजनीतिक प्रणालीमा गुणात्मक परिवर्तन गरिदियो। 2.5 शताब्दी लामो शाहवंशीय राजतन्त्रलाई निलम्बन गरी जननिर्वाचित प्रधानमन्त्रीलाई राष्ट्र प्रमुख र सरकार प्रमुखको अधिकार प्रयोग गर्ने परिस्थिति निर्माण गर्यो। हन्ड ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनीबानी अनुरूप बिथुलिएको राजनीतिलाई 72 सालमा लयमा फर्काइयो।
आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता, स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन, देशमा सुशासन र देशको तीव्र आर्थिक विकाससँग सम्बन्धित गरेर यो स्थिरता र स्थायित्वलाई सदुपयोग गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा म दूरदर्शी नेताहरू बीपी कोइराला, जसको हिजो थियो र आज पुष्पलालको स्मृति दिवस रहेको छ, उहाँहरूप्रति पुनः एकपटक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अर्को कुरा सम्माननीय सभामुख महोदय, आज विशेष समयमा, शून्य समयमा सबैतिर प्रश्न पनि उठेको छ। तराई मधेस सुक्खा समस्याले ग्रस्त भएको छ। पानी जसरी पर्नुपर्ने तराई मधेसमा परेको छैन। ताप्लेजुङमा पुल बगाएको खबर आउँछ, अर्को ठाउँमा पुल बगाएको खबर आउँछ। अस्ति रसुवामा यत्रो विध्वंस भयो, मुस्ताङमा 4वटा पुल बगे, यस्ता खबरहरू आएका छन्। एकातिर अतिवृष्टि कहीँ कहीँ कुनै कुनै ठाउँमा भइरहेको छ भने कहीँ अनावृष्टि भइरहेको छ, अत्यन्तै कम वृष्टि। र यो मनसुनको सिजन, बर्खा याम भनेर हामी जसलाई भन्छौँ, जहाँ पानी पर्ने हो, त्यस बेला हाम्रो अन्नको भण्डार तराई मधेस, यहाँ पानी कम परेर रोपाइँ धेरै हुन सकेको छैन। अघि भर्खर एकजना मान्यज्यूले भन्नुभयो, झापा जस्तो जिल्लामा 68% मात्रै रोपाइँ भएको छ भनेर अघि भर्खर एकजना मान्यजीले भन्नुभयो। मधेस प्रदेशमा त्यति पनि भएको छैन। जहाँ रोपाइँ भएको छ त्यहाँ पनि सुकेर ढाँचा फाटेको स्थिति छ र पानीको सतह तल तल गएर चापाकल र इनारहरू सुकेका छन्, जसले गर्दा पिउने पानीको हाहाकार छ। सफाईको निम्ति पानी छैन, पिउने पानी पनि छैन। यस्तो हाहाकारको स्थितिबाट गुज्रिरहेको अवस्थालाई ध्यानमा राखेर सरकारले विभिन्न स्तरमा छलफलहरू गरेर प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने भनेर त्यसतर्फ टोलीहरू पनि खटाइसकिएको छ। र यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मधेस प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। त्यसको अर्थ प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भन्नाले अब त्यहाँ कुनै सामग्री पर्यो भने पनि आपतकालीन ढङ्गले बजेटको पनि व्यवस्था गर्न आपतकालीन ढङ्गले सकिने र त्यसै गरेर कुनै खरिद प्रक्रियामा, सामानको खरिद प्रक्रियामा डिप बोरिङकै लागि जानु पर्यो भने डिप बोरिङ जति चाहिने डिप बोरिङ त हामीसँग छैन, त्यो किन्नु पर्दा टेन्डरको प्रक्रिया आदिबाट गयो भने धेरै लामो समय लाग्छ। यहाँ तत्काल खानेपानी भनेको केही घन्टा पनि मान्छेलाई पिउने पानी नभइकन हुँदैन, सहन सक्दैन। त्यसमाथि पनि मधेस जस्तो गर्मी ठाउँमा खानेपानी भएन भने के हालत होला, भइरहेको छ बेहाल। त्यसकारण यसप्रति सरकार गम्भीरताका साथ लागेको छ र केही समयभित्रै दीर्घ अल्पकालीन तत्कालका लागि र अलिक लामो समय र धेरै लामो समयमा के के गर्न सकिन्छ, अलिक दीर्घकालीन रूपमा के गर्न सकिन्छ, यस्ता नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि लिएर त्यसको स्तरोन्नति गर्नेदेखि लिएर अरू कुराहरू के के गर्न सकिन्छ, पानीको सतह उठाउनका लागि चुरे क्षेत्रमा के गर्न सकिन्छ, त्यहाँ पोखरीहरू निर्माण गर्ने कुराहरूदेखि यस्ता अनेक दीर्घकालीन उपायहरू समेत अवलम्बन गर्ने र हाललाई अघि नै भइसकेको छ कुरा कि 95% त सरकारले खानेपानी, पानी ट्याङ्की इत्यादिबाट वितरण गरेको छ, तर अझै 5%मा पुग्न सकेको छैन। त्यो पनि सरकारले पुर्याउनेछ र म एस्योर गर्न चाहन्छु, खानेपानी बिना कोही पनि त्यहाँ अलपत्र पर्ने छैन, त्यसको व्यवस्था सरकारले गर्छ।
र छिटै नै डिप बोरिङ लगायतका कुराहरू र सिँचाइका कुराहरू प्रबन्धहरू पनि जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्नेछ। यसमा नेपाल सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ। यसको समस्या समाधानका लागि कुनै पनि प्रकारको कसर बाँकी राख्ने छैन भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। अरू विषयहरूमा अहिले म नजाउँ र यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। सभामुखज्यूलाई समय दिनुभएकोमा धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ।